हेलो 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 सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। Welcome back to ARB construction site. आज म फेरि एआरबी कन्स्ट्रक्सन साइट अन्तर्गत म साइट भिजिटमा आएको थिएँ। मैले यहाँ देखिरहेको छु, यहाँ तपाईँले मेरो अगाडि देख्न सक्नुहुन्छ, यहाँको रड बेन्डिङको काम सुरु भइसकेर पनि सकेछ, लगभग लगभग अन्तिम चरणमा छ। योभन्दा अगाडि मैले तपाईँलाई बिमको बारेमा छोटो सानो डिटेल चाहिँ तपाईँलाई दिन प्रयास गरेर तपाईँलाई चाहिँ भिडियो पनि हेरिसक्नुभयो होला, कतिले हेर्नु भएको छैन, योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। र आज म तपाईँलाई क्रेङ जालीको विशेषताको बारेमा अनि त्यसपछि कसरी ब्यान्डिङ, कसरी बाँध्ने, कसरी चाहिँ ब्यान्ड गर्ने भन्ने कुराहरू छु, कसरी चाहिँ सरियाहरू कति उसमा ग्यापमा राख्ने भन्ने कुरा म सम्पूर्ण डिटेल म तपाईँलाई दिन चाहन्छु। देख्न सक्नुहुन्छ यो बाँधिरहेको यो जुन जाली छ यो चाहिँ क्रेङ जाली भन्छ यसलाई चाहिँ। जहाँबाट तपाईँले क्रेङको अर्थ तपाईँ सरिया ब्यान्ड हुनु हो। जसरी क्रेङ गर्नु, क्रेङ भनेको दोब्र्याउनु ठाउँ, दोब्रेर डाउन गरेर राखेको भागलाई चाहिँ क्रेङ गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ क्रेङ गरेर राखेको छ यो भाग छ नि जुन, यसलाई चाहिँ क्रेङ भन्छ। यसमा कम्प्लिट भएको छैन है, अझै कम्प्लिट भएको छैन। यहाँ देख्नुहुन्छ यो अब यसबाट एक्स्ट्रा बार, यहाँबाट फेरि बिचबाट फेरि एउटा सरिया आउँछ, एउटा डन्डी आउँछ यहाँबाट, एक्स्ट्रा बार भन्छ जसलाई चाहिँ। एक्स्ट्रा बार राख्न जालीको काम लगभग लगभग कम्प्लिट भइसकेको छ। अब एक्स्ट्रा बारको काम चाहिँ बाँकी छ र अझै राम्रोसँग बाँधेको छैन, यो बाँध्नुपर्ने बाँकी नै छ। बिछ्याएर चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँलाई म कम्प्लिट बाँधिसकेको ठाउँमा म देखाउँछु, जहाँ एक्स्ट्रा बार चाहिँ अझै हाल्न बाँकी नै छ है। आज चाहिँ यसको काम पनि कम्प्लिट हुन्छ। त्यो एक्स्ट्रा बार हालिराखिसकेपछि पनि तपाईँलाई म सानो क्लिप देखाउने छु र तपाईँले बुझिहाल्नुहुन्छ, एक्स्ट्रा बार नराखे पनि तपाईँलाई बुझिहाल्नुहुन्छ कहाँ कसरी के राख्ने भन्ने कुरो। यहाँ देख्न सक्नुहुन्छ है। यहाँ यो क्रेङहरूको जुन क्रेङ भन्ने बित्तिकै के आउँछ भनेपछि यो बिचमा जुन यो डिभाइड गरेर जस्तो कोठाको सब जति भाग हुन्छ त्यसको चार भागमा डिभाइड गरेर तिन भागको एक भाग यो बाहिर जस्तो अब अरू अरू भागमा चाहिँ तपाईँको जाली नै हुन्छ, यसरी जाली नै परेको हुन्छ भनेपछि एक भाग चाहिँ हामीले यो क्रेङ गरेर जुन खाली स्पेस राख्छौँ जहाँ चाहिँ सिङ्गल जाली जस्तो देखिन्छ है, हेर्दाखेरि सिङ्गल जाली जस्तो देखिन्छ। तर के हुन्छ यो फर्स्ट बार चाहिँ तलबाट गएको हुन्छ भने सेकेन्ड बार माथिबाट यो आउँछ। जस्तो फर्स्ट जालीमा चाहिँ के हुन्छ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो भनेको यो यहाँ देख्नुहुन्छ यो 8 इन्ची, यो 8 इन्चीमा छ भनेपछि यहाँ 8 इन्चीमा बाँधिसकेको छ भनेपछि यो सेकेन्ड बार देख्न सक्नुहुन्छ, यो चाहिँ माथिबाट आयो, माथिबाट ब्यान्ड भयो, यसलाई चाहिँ क्रेङ भन्छ, क्रेङ ब्यान्ड भन्छ यसलाई चाहिँ क्रेङ, यसरी चाहिँ क्रेङ गरेर उता लग्यो, फेरि त्योबाट फेरि उता उठ्यो है। यसरी चाहिँ दुईतिर उठ्छ। यही सरिया फेरि उहाँ अर्को ठाउँमा नेक्स्ट ठाउँमा गयो, फेरि अर्को रुममा, यहाँबाट फेरि यसलाई ब्यान्ड भयो, फेरि उताबाट गयो, यसरी उठ्छ। जुन साइडमा चाहिँ जुनलाई ब्यान्ड गरेर लगेको हुन्छ त्यही सरिया चाहिँ अर्को साइडमा पनि ब्यान्ड हुन्छ है यो क्रेङ जालीमा। यो चाहिँ अनिवार्य रूपमा ख्याल पुर्याउनु होला। यसरी चाहिँ ब्यान्ड गरेर बाँधिने जाली चाहिँ क्रेङ जाली हो है। क्रेङ जाली भन्ने बित्तिकै के हुन्छ भनेपछि हामीले डबल जाली, सामान्य डबल जाली भनेपछि यति मात्रै। अब यहाँदेखि यहाँसम्मको यो भाग, यो जुन भाग छ यसलाई चाहिँ डबल जाली भन्छ। यो यत्तिकै डबल जाली हाम्रो नगरपालिकाको मापदण्ड अनुसार डबल जाली यी यहाँनिर यो छ नि, यसलाई चाहिँ यो कम्प्लिट भएको डबल जाली। यहाँ चाहिँ अझै यो किन एक्स्ट्रा बार हाल्न बाँकी नै छ, रड हाल्न बाँकी नै छ, त्यसले गर्दाखेरि चाहिँ यसको ठुलो ग्याप देख्नु भएको छ भने यो चाहिँ डबल जाली कम्प्लिट भइसकेको छ है। यहाँ चाहिँ पर्दैन। अब हामीले अब यसमा मात्रै यहाँ बिचमा चाहिँ एक्स्ट्रा बारहरू राख्छौँ, ल्यापिङहरू यस्तो यस्तो गरेर। यसमा चाहिँ अब यहाँ लगभग यहाँ यो छेउछेउमा यो साइडमा कम्प्लिट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ हाल्न बाँकी नै छ। यो कम्प्लिट हुन्छ अब एक केही समयमा। अब यहाँ केटाहरू बाँध्दैछन्, बाँधिसकेपछि यहाँ कम्प्लिट हुन बाँकी नै छ। यहाँ पनि देख्नु सक्नुहुन्छ, यहाँ पनि हाल्न बाँकी नै छ भने यो साइडमा हेर्नुहोस्, यो साइडमा कम्प्लिट भइसक्यो, यो कम्प्लिट भइसक्यो। यसमा एक्स्ट्रा बार मात्रै बाँकी छ, यसमा चाहिँ रड ब्यान्डिङ चाहिँ बाँकी नै छ है त। यो चाहिँ भूकम्प प्रतिरोधात्मक घर हो, जहाँ चाहिँ तपाईँको नगरपालिकाको पूर्ण रूपमा मापदण्ड प्रयोग गरेर बनाइएको छ।
तपाईँले आफै देखिसक्नु भएको छ, भन्नुभन्दा पनि तपाईँले राम्रोसँग बुझिसक्नु भएको छ। क्रेङ जाली भन्ने बित्तिकै यसमा चाहिँ 14को कोलम रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो 14 14को कोलम हो भने बिम चाहिँ तपाईँको 14 12को, 14 10को बिम हो है। यो चाहिँ 10 14को बिम हो। यसको हाइट यहाँ देख्नुहुन्छ, यसमा 1 इन्ची स्ल्याबभन्दा माथि 1.5 इन्ची माथि उठेको छ। यो अलरेडी हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, अलरेडी स्ल्याबभन्दा माथि 1.5 इन्ची उठेको छ। अब हामीले यसलाई चाहिँ अब यो भूकम्प प्रतिरोधात्मक घर नगरपालिकाको मापदण्ड अनुसार घर निर्माण गर्दा चाहिँ यो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यसमा दुईवटा कुराहरू हुन्छ, जस्तो कि तपाईँले डबल जाली रड बाँध्नुपर्ने हुन्छ माथि स्ल्याबमा, होइन भने तपाईँले क्रेङ गर्नुपर्ने हुन्छ। जस्तो यो क्रेङ यहाँ जसरी क्रेङ गरिएको छ यसरी क्रेङ गरेर बाँध्नुपर्ने हुन्छ। यी दुईटामा चाहिँ एउटा अनिवार्य रूपमा हुन्छ। सिङ्गल जालीले काम हुँदैन, सिङ्गल जालीले तपाईँले बाँध्नै मिल्दैन नगरपालिकाको मापदण्ड अनुसार। त्यो चाहिँ भूकम्प प्रतिरोधात्मक पनि हुँदैन र नगरपालिकाको मापदण्ड अनुसार घर निर्माण पनि हुँदैन है त्यो सिङ्गल जाली बाँध्नाले। त्यसैले हामीले अनिवार्य रूपमा अलिकति कस्ट चाहिँ बढी नै आउँछ, जस्तो सिङ्गल जालीको तुलनामा त त्यसै नै आउने भयो र डबल जालीको तुलनामा पनि थोरै तपाईँको जस्तो सिङ्गल जाली बाँध्दा 10 बन्डल लाग्छ भने क्रेङ डबल जाली बाँध्दा 10 बन्डल लाग्छ भने क्रेङ गर्दा चाहिँ 11 11.5 बन्डल सरिया लाग्न सक्छ भन्दा 1 देखि 2 क्विन्टलसम्म बढी लाग्छ। यति मात्रै फरक आउने हो, त्योभन्दा धेरै फरक चाहिँ केही पनि आउँदैन। किनभने हामीले त्यसमा एक्स्ट्रा बार हाल्नुपर्ने हुन्छ क्रेङमा, डबल जालीमा चाहिँ नहाल्दा पनि हुन्छ है त। यो कम्प्लिट भइसकेपछि हामी त्यसपछि नेक्स्ट स्टेप भनेको हामीले वायरिङको काम गर्छौँ। वायरिङ, प्लम्बिङ के के छ त्यो काम गर्छौँ। त्यो गरेर मात्रै हामीले कङ्क्रिट कास्टिङ गर्छौँ। फेरि हामी नेक्स्ट भिडियोमा तपाईँलाई वायरिङ प्लम्बिङको काम गरिसकेपछि म तपाईँलाई नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु। त्यति दिनसम्मलाई, नेक्स्ट भिडियोसम्मको लागि सबैलाई चाहिँ जय नेपाल, जय construction, ARB construction service, ARB construction team, Kohalpur 2 Banke. Completely क्रेङ जाली, स्ल्याब क्रेङ जालीको काम सकिसकेको छ। यहाँ देख्नुहुन्छ र स्ल्याबमा जाली बाँध्ने काम कम्प्लिट सकिसकेको छ। जसन्तको यो क्रेङ जाली हो। यसमा चाहिँ तपाईँले जहिले पनि हामीले क्रेङ जाली बाँध्दाखेरि यहाँ देख्नुहुन्छ एक्स्ट्रा बार पनि राखिसकेको छ। यो चाहिँ यो कट पिस, जुन यो कट पिस रहेको बारलाई यसलाई एक्स्ट्रा बार भन्छ। एक्स्ट्रा बारको काम पनि कम्प्लिट भइसकेको छ भने अब हामीले जालीलाई उठाउनको लागि तलसँग दोस्रो फर्स्ट जालीसँग सेकेन्ड जाली चाहिँ नजोडियोस् भन्नको लागि चाहिँ हामीले यो चेयर पनि राख्नुपर्ने हुन्छ। चेयर बार पनि राखिसकेको छ है त। ल अब कम्प्लिटली यो काम सरियाको काम कम्प्लिट भइसकेको छ भने प्रत्येक ठाउँमा देख्न सक्नुहुन्छ चेयरहरूको काम पनि राखिसकेको छ। अब कम्प्लिटली सरिया काम सकिसक्यो। अब चाहिँ हामी यसको अब यसबाट अब नेक्स्ट स्टेप भनेको हामीले वायरिङ गर्छौँ। वायरिङ प्लम्बिङको काम कम्प्लिट गर्छौँ, त्यसपछि मात्रै हामीले स्ल्याब कङ्क्रिट कास्टिङको काम सुरु गर्छौँ है त।